पाक्न आँटो भन्दा नि पाक्न आँटो मात्रै भनेको भने भनेको भने पानी मात्रै हालेको हाले, पानी मात्रै हालेको हाले गर्छ। आम्मा।
यो चाहिँ तिम्रो लागि पर्सनल है, अर्को दुईचोटि सक्छौ नि त।
ल ल ल, केही खाइदिएको छुइनँ है दादा, केही खाइदिएको छुइनँ, हामी यति नै मात्रै हो। त्यहाँ मासु छ।
यो बिस्कुट मात्रै हो। यो पनि गनाइसकेछ।
कस्तो अमिलो अमिलो भएको थियो। अनि के कुहिएर जानुभन्दा त खाइदिउँ न दादाको भनेर यहाँ हामीले राखिदिएको छौँ तपाईँको लागि होइन। मैले अघि पनि देखाएको थिएँ। मासु चाहिँ सबै भइसक्यो तपाईँको लागि। यहाँ चाहिँ आलु र यो नि त होइन। RUM room SPRAJTA spray, room spray. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि आजको ब्लग कस्तो हुँदैछ भन्दाखेरि आजको ब्लग पनि त्यस्तै हुँदैछ। म चाहिँ 12 बजी उठिरहेको छु अहिले होइन। अब खाएको पनि केही छैन, अब खानुपर्ने हुन्छ एकछिनमा चाहिँ। अनि खाइसाइसकेर ओरेर भनेको कोठाको हालत यस्तो छ, यतैभरि लुगै लुगा लुगै लुगा छ। अनि टक्कसँगले लुगा सुगा मिलाउनु पर्ने हुन्छ, लुगा सुगा धुनु पनि पर्ने हुन्छ। अनि ऊ यहाँ खोपडी सुतिरहेको छ, त्यो खोपडीलाई फेरि नुहाइदिनु पर्ने हुन्छ होइन त। अनि त्यस्तै त्यस्तै छ। अनि आजको दिन कस्तो हुँदैछ भन्दाखेरि आजको दिन पनि यस्तै हुँदैछ। कहाँ जानु भनेर सोच्दैछु म, कहाँ छ काम पनि छैन, दाम पनि छैन। ए दाम त छ आज त, अस्ति किनकि त्यहाँ अस्तिको काम गरेको थिएँ नि मैले, म त्यहाँबाट दाम पाइरहेको छु। अनि त्यस्तै त्यस्तै होइन, अब के के हुन्छ आजको दिनमा, कस्तो कस्तो हुन्छ हेर्दै जानु होला, म देखाउँदै जान्छु। ओके गाइज, let's see. सबैभन्दा सुरुमा चाहिँ अब के खानुपर्ने हुन्छ, भोक लागेर ढल्न आँटिसक्यो होइन, झिने नै भइसक्यो भोक लागेर। ल अब चाहिँ सबैभन्दा सुरुमा नाइस थुक्पा खानुपर्ने हुन्छ टक्कसँगले। थुक्पा। ल अब चाहिँ खाजासाजा पनि खाएर आइसक्यो, उक भयो त। अनि अब चाहिँ लुगा धुनुपर्ने हुन्छ टक्क लगाएर। लुगा धोइसकेर फेरि कोठा सफा गर्नु परेछ। कोठा सफा गरिसकेर चाहिँ अनि कहाँ जानुपर्ने हुन्छ देखाइहाल्छु म। ल अब चाहिँ टक्क लुगासुगा पनि धोइसकियो चटक चिटिक पारेर। अब चाहिँ यहाँ कोठा सफा गर्नुपर्ने हुन्छ। कोठाको हालत चाहिँ यस्तो छ, फेरि कोठा सफा गर्नु पर्यो। अनि त्यसपछि अफिसतिर लाग्नु पर्यो, त्यहाँ अलिअलि दाम लिनुपर्ने छ। अब दाम त चाहिन्छ होइन त। ल अब चाहिँ फाइनली लुगा सुगा पनि, ए लुगा अरे कोठा सोटा पनि चटाक चिटिक पारेर मिलाइयो होइन त। अब चाहिँ कोठा सोटा पनि मिलाइसकेपछि अब यो हान्नु पऱ्यो नि त होइन। RUM room SPRAJTA spray, room spray. यसरी ओभरै बाक्लो भयो। यसरी हानेपछि कस्तो दामी बास्ना आउँछ। आम्मा। हर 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 भएर दामी बास्ना आउँछ। अब चाहिँ यहाँबाट जाउँ त भनेको, अनि यस्तो लुगा सुगा लाएँ होइन। यस्तो हेरेको त यो पेन त आम्मा कस्तो समस्या रहेछ क्या, यस्तो न चेन छ न केही छ, ब्लाङ ब्लुङ्गो भएको।
यस्तो पिल लाएर त कसरी जानु होइन, बेइज्जत भइहाल्छ नि। टाँक साँक पनि छैन, टुट्यो भने बाटोमा हिँड्दा हिँड्दै ब्लाङ्गै फुट्यो भने त मान्छेले हेरेको हेरे हुन्छ, गीत हुन्छ। अनि चाहिँ अब चाहिँ टक्क लगाएर अफिसतिर जानुपर्ने हुन्छ। Let's see guys, okay, यो नटस्टी। अब चाहिँ म यहाँ अफिस पनि आइसकेँ, अफिसमा नि कोही छैन, सुनसान छ अफिस। अनि यस्तो दामी, यस्तो नाइस घाम लागेको छ, यस्तो नाइस घाम लागेको छ। आम्मामा, जे होस् यसो घाम लाग्छ र राम्रो लाग्छ। जाडो महिनामा नि घाम लागेको बेला चाहिँ दामी लाग्छ। अनि हाम्रो यहाँ दामी यहाँ चाहिँ FACESE fees. आम्मा, यहाँ उयो अर्को पनि छ हौ, क्रोकोडाइल फिस पनि छ क्या यहाँ। दामी दामी छ होइन। अब एकछिन बस्नुपर्ने हुन्छ अफिसमा। यहाँ खोइ कोही पनि छैन त हौ, न अगाडि छ न पछाडि, काम पनि रहेन आज, कहाँ गयो दाइहरू। अब एकछिन बस्नु पऱ्यो, फेरि चलिदिनु पऱ्यो। आज नि कहीँको जङ्गलमा गएर फेरि एउटा भिडियो बनाउनु पर्छ जस्तो छ, जङ्गलमा गइकन। ल अब चाहिँ मलाई अफिसमा बस्दा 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 नि अल्छी लाग्यो, कहीँ जानु ओर्नु नि अल्छी लाग्यो। अनि यहाँ दाइकोमा आएको छु। अब यो टक्क करेन्ट चाउचाउ पकाएर खानुपर्ने हुन्छ। भोक लाग्यो नि त होइन, बस्दा बस्दा भोक लाग्दैन त। अनि हाम्रो प्यारो दादाले चाहिँ त्यहाँ हुनु न हौ, मासु सबै खाइस् भन्दै हुनुहुन्थ्यो, फ्रिजको मासु। यहाँ छ दादाको लागि आलु अनि तिते करेला। दुध पनि यहीँ छ, खाइदिएको छैनौँ हामीले, अब मासु मात्रै खाएको छौँ होइन। हरियो परियो चाहिँ यहीँ छ, सेपी छ तपाईँको, आएर खानु होला। खोइ पाको हो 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 हो। अब चाहिँ यहाँ बस्दा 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 भक्क सुत्दै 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 सुतेर उठेँ। अनि टक्क यहाँ के छ भन्दाखेरि यहाँ हाम्रो ह्यान्डसम पुरानो दादाले सुँगुरको खुट्टा ल्याउनु भएको रहेछ। अब नाइस नाइस पकाएर खानुपर्ने हुन्छ। Let's see guys कस्तो हुन्छ, म देखाउने नै छु होइन, त्यो नटर्सी गरौँ। ल अहिले चाहिँ रातिको 7 बज्यो। अनि टक्क हामी चाहिँ यहाँ चाहिँ दाइको लाइभ हेर्दै यहाँ खाँदैछौँ। कस्तो भोक लाग्यो कि। अनि यहाँ दुध बिस्कुट खाँदैछौँ, जे होस् मजा आउँदैछ।
हाम्रो चक्लेटी बोइरा, चक्लेटी
चक्लेटी आएकै छैन त। चक्लेटी? ए।
चक्लेटीलाई फोन गर तपाईँ।
केही खाइदिएको छुइनौँ है दादा, केही खाइदिएको छुइनौँ, हामी यति नै मात्रै हो। त्यहाँ मासु छ।
यो बिस्कुट मात्रै हो। यो पनि गनाइसकेछ।
कस्तो अमिलो अमिलो भएको थियो। अनि के कुहिएर जानुभन्दा त खाइदिउँ न दादाको भनेर यहाँ हामीले राखिदिएको छौँ तपाईँको लागि होइन। मैले अघि पनि देखाएको थिएँ। मासु चाहिँ साफै भइसक्यो तपाईँको लागि। यहाँ चाहिँ आलु र यो तिते करेला।
ल्याउ मासु म गर्छु।
तपाईँ पकाउने? खुट्टा हो नि?
सुँगुरको? कति खानु खुट्टा?
खाइदिउँ न। तपाईँलाई आउँछ पकाउनु खुट्टा?
टेस्ट चेन्ज नगरौँ एक दुई दिन।
ल अब चाहिँ हाम्रो ऊ त्यहाँ हाम्रो चक्लेटी साथीले नाइस नाइस खुट्टा पकाउँदैछ। अनि यहाँ टक्क अदुवा लसुन मैले यहाँ टक्क किलाइदिएको छु। नाइस मसला पिस्दैछ है।
यो आम्मा खोइ यो केलाको?
किलाइदिएको छु त हौ, नराम्रो।
केलाउनु। काम भनेको सानो होस् ठुलो होस् मन लगाएर गर त। पछि त्यो गरेनौ भने चाहिँ आफूले आफूलाई ठगेको है। तिमीले मलाई ठगेको होइन, बुझ्यौ? पछि आँडीबाँडीलाई सम्झाइदिनु है, युट्युब दादाले हेर्नुहुन्छ।
जस हाम्रो चक्लेटी साथीले सम्झाउँदा चाहिँ मलाई रुनै मन लाग्छ क्या, मनमै छुने गरी सम्झाइदिन्छ यार। ल अब एकैचोटि अब खाएको देखाउँछु म। ल ल ल, सिटी लाग्न थाल्यो, सिटी लाग्न थाल्यो। अब चाहिँ खानुपर्ने हुन्छ। कति, दुई सिटी भयो होइन?
सिटी भयो।
10 सिटी गाउन।
होइन होला हौ, 10 सिटी त हर हर भइसक्यो यहाँ।
अनि त्यो टोक्ने बनाउनु पर्छ, फ्ल्यात्तै बनाउनु पर्छ क्या त्यसलाई, अनि मात्रै दामी हुन्छ।
बास्नाले ढल्ला भइसक्यो। फ्यात्त। ल ल, अब 10 सिटी नै लाउने।
हिजो 11 कि 12 लाग्यो।
ल, अब चाहिँ हाम्रो यहाँ पाक्न आँटो भन्दा नि पाक्न आँटो मात्रै भनेको भने भनेको भने पानी मात्रै हालेको हाले, पानी मात्रै हालेको हाले गर्छ।
पाकिसक्यो।
आम्मा,
यो चाहिँ तिम्रो लागि पर्सनल है, अर्को दुईचोटि सक्छौ नि त।
ल ल ल,
ल बाकुलो भयो नि त अर्को।
यस्तो नाइस त नाइस हाम्रो।
नगर न अनुहारमा
बा किन नगर्नु यस्तो राम्रो चक्लेटी साथीको चक्लेट फेस देखाउँदा चाहिँ के हुन्छ हौ खासै?
अनुहारमै टसाएर ल्याउँछु।
यस्तै ह्यान्डसम छ चक्लेटी साथी कस्तो। अब चाहिँ बल्ल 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 यहाँ खाना पाइयो। यहाँ चाहिँ टक्क भात छ होइन, ल मासले यहाँ चाहिँ भात छ, बिगार्दैन।
है काम बिगार्नु।
ल ल त साथी,
कोक पनि छ आज होइन।
खोइ देखाइदेऊ त। ओ my God, कस्तो लभली छ यार।
है
आम्मा, वाउ वाउ,
जाडोमा तातो तातो खुट्टाको सुप खानु पाउँदा त नि।
होइन त यो चाहिँ केएचयुटी एउटा खुट्टाको सुप हो। नाइस, खानुपर्ने हुन्छ। अब जाडोमा तातो तातो हुनु पर्यो नि त। यसरी काँडा काँडा उम्रिरहेको छ अनि गिदी हुँदैन त।
गिलास चाहिँ केमा खानु?
ल त
ल हाम्रो
होइन, एप सक्नु लागेको क्या नि।
आँडी पाडीले भात पस्को,
के छ हौ?
के भनेको?
भात पस्किनुलाई रेडी छ हाम्रो आँडी बाडी।
अनि
ल आजको हाम्रो स्पोन्सर हुन्छ पुरान दादा।
भएन।
पिपी पिपी दादा
आजको हाम्रो स्पोन्सर होइन,
वर्षमा एकचोटि किन्नु है दाइले चाहिँ।
त्यहाँ उयो निकाल न।
भात पस्किँदैछ भाइले।
हजुर दाइ, लाइभ नबसौँ हौ दाइ आज, यहाँ अब भात त खान आँटेको। ल कहिले जानुभएको?
ल ल ल
हिजो कि आज हौ? तपाईँलाई मैले देखेको नि, भोलि भेट्नुपर्छ है भन्दै हुन्छ त। ए
पस्को दामी पारामा खानुपर्छ तातो तातो। त्यो छुट्याइदेऊ न सुरुमा तिम्रो उयो,
ल दाइ, हामी त खाना पो खाँदैछौँ हौ।
ल छिङ्गु, अब
तिम्रो बुढीलाई छुट्याइदेऊ।
गिदी नगर न,
होइन भिडियो बनाउँदैछ।
यहाँ भिडियो बनाइदिएको दाइ।
नयाँ दामी नाम छ नि निशानको। होइन, चक्लेटी निशान।
मजाले बनाइदेऊ है। हुन्छ दाइ।
ओके दाइ, कहिले आउने दाइ तपाईँ?
ल छिङ्गु,
चाँडो दाइ नि। ए आर्चनले हिजो भन्दै थियो त जान भनेर भन्दै थियो क्या मलाई।
ल ल,
ल
आर्चनले क्या त जान भन्दै थियो क्या, अनि आर्चनले जाँदिनँ भन्दै थियो नि त
यस्तो जानु मनै थिएन रहेछ त्यसलाई।
लु छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, खाना बलिरहेको छ।
हिजो।
ल हे ल,
ल के को सुप हो यो?
यो
गन्यौलाको
खुट्टाको
खुट्टाको हो। थोरै थोरै हाल है, पुग्छ पुग्दैन झोल।
उता
धेरै भात हुनु त पुग्दैन नि फेरि। सुरुमा झोलहरू हाल। ल मासुहरू भनिदियो, मासु देखाउनु पर्छ। ल है खाइमै गाइज, आँडीबाडीले पकाएको मिठो खुट्टाको सुप। पुग्दैन होला है झोल।
के चाहिँ
झोल चाहिँ किन थोरै बनाएको नि? खै यो झोलै मात्र छ त हौ, मासु चाहिँ।
मासु खोइ अरे,
मासु, अब मासु स्पेसल छ नि त हो, मासु स्पेसल छ नि त यी।
मासु खोइ अरे।
ए सुँगुरको खुट्टा
आम्मामा हेर्दै क्रिस्पी खाइदिउँ खाइदिउँ छ त हौ।
चक्लेटी निशानले बनाएको,
हेर्दै क्या आम्मामा लोभ लाग्दो छ त हौ। दोकानमा पनि पाउँदैन होला हौ यस्तो मासु त।
हो
साथमा अलिकति कोक छ।
ल,
झोल कसलाई पुगेको छैन हालिदियो।
कसलाई पुगेको छैन तिमीलाई?
उता उता पुरानो दाइलाई पिपी दाइलाई हालिदिएको छु।
कुकरसँगै खुवाउँ न, कुकरै खाली भयो यार। यो चाहिँ हाम्रो आँडीबाडीको भात हो, यो पिपी दाईको भात हो, यो चाहिँ मेरो है।
आजको हाम्रो भातको स्पोन्सर पुरान दादा। को स्पोन्सर भनेको चाहिँ
पुरान दादा हो, पिपी दादा।
पुरान दादा होइन, हाम्रो ह्यान्डसम चक्लेटी निशान।
मजाले।
ल खोइ खोइ।
ओ देख्छ भएर त नि। थोरै मात्र खाएको है नि, थोरै।
थोरै थोरै खानुपर्छ,
थोरै मात्र खाएको,
बेसी खानु हुँदैन।
ल अब चाहिँ टक्कसँगले साथीले नाइस नाइस बनाएको छ, नाइस नाइस खानुपर्ने हुन्छ। ए म नि हाल्नै बिर्सिरहेको यार। यो चाहिँ मुस्ताङबाट ल्याउनु भएको थियो दाइले। अब भाइहरूले कति नै चाहिँ खान्छ र होइन।
खोइ हालिदिउ र थोरै, अलिक मिठो दिउँसो।
ला सरी है दादा, सरी। अब भिडियोमै त भन्नुपर्ने होला नि सरी भन्नु। अब तपाईँको कलै नलाग्ने भएको रहेछ त।
यहाँ खानु ल हड्डीहरू।
सरी मै दादा, हामीले थोरै थोरै खाएको छौँ।
भारत दाईको स्प्रिङ भनिदेऊ न त।
भाइरस त अब खानु खाऊँ न भट्टा हो। दामी। आउँदाखेरि चाहिँ यसो एक बोरा चामल चाहिँ लिएर आउनु है दाइ, एक बोरा चामल। अनि यहाँ के छैन, टमाटर प्याज खोर्सानी उता त सस्तो सस्तो पाउँछ होला होइन, लिएर आउनु ल। किनभने यहाँ छैन नि त। अब तपाईँलाई नि भाइहरूको माया लाग्छ, भाइहरूले कति नै चाहिँ खान्छ र, थोरै थोरै चटक चटक चाहिँ खान्छौँ।
थोरै थोरै। तर दाइलाई धेरै सम्झेको छौँ है हामीले।
कसले बसेको यत्रो साह्रो यार।
उताबाट आउँदा चाहिँ कसैले ल्याउनु है। ल अब चाहिँ खाइयो ओरियो पनि, अनि भोक पनि हरायो, सुर्ता पनि हरायो। भाँडाकुँडा यत्तिकै छ, यो चाहिँ भोलि माझ्नु पर्ने हुन्छ। गएको है सक्लेट साथी दाइ।
ल
ल भाइ,
ल ल ल
राम्ररी जाऊ। Safe drive, safe long life, safe drive long life.
ल ल यो थर्स्टी गरेर गुड नाइट।
ल म चाहिँ सुतेको।
ल अहिले चाहिँ म टक्कसँगले दाइकोबाट पनि घर आइसकेँ। अनि अब चाहिँ आजको भिडियो यहीँ एन्डिङ गरिदिन्छु म होइन। अनि सबले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला। यो नट्रस्टी गर। Bye bye guys.